यही हो कि टिम राम्रो भएन भने व्यक्ति जतिसुकै आदर्शको राजनीति गरेको व्यक्ति होस् न, उहाँलाई कसैले बेइमान भन्न सक्छ नेपालको राजनीतिमा? सक्दैन नि।
हो।
माओवादीको द्वन्द्वको उद्गम जिल्लाहरूमा जानुहोस् न, वैशाखीमा हुनुहुन्छ, कसैको खुट्टा छैन, कसैको हात छैन, जसको शरीर सग्लो छ उनीहरूको शरीरमा 10, 20, 30, 40 वटा गोली छ, अहिले पनि झिकेका छैनन्। हेर्नुहोस् त्यो अवस्था आजको डेट पनि छ, केही पनि भएन। मुलुकले पायो के? त्यो गरिब नागरिकले पनि पाएका छन्, के पाएका छन्? गोली पाएका छन्, हात खुट्टा गुमाएका छन्। हामीलाई गोली लाग्छ, हामी मृत्युवरण गर्नुपर्छ भन्ने त थाहा थियो नि उहाँहरूलाई जनयुद्धमा होमिँदाखेरि। अस्ति सुन्नु भएन उहाँले बोल्नुभएको, अब भ्रष्टाचार विरुद्ध क्रान्ति नगरी भएन, अब त्यही गुनगुनाएर हिँड्नु सिवाय केही बाँकी छ? हेर्नु त, भ्रष्टाचारको विरुद्धमा ठुलो क्रान्ति नगरी हुन्न रे। म त एकछिन त त्यो समाचार विश्वासै गरिनँ कि। हेर्नुहोस्, म त कति सोझो, नर्क र स्वर्ग एकै दिनमा जाने, हामी सँगसँगै जाने भन्दा पनि पत्याउने म कति सोझो। अब कति सोझो र कति बाटो त अब जनताले चाहिँ नि बुझेका छन् होइन, तर पनि कहिलेकाहीँ सोझो बोल्नुहुन्छ कि वा स्वच्छ छवि भएको व्यक्ति कोही छ भने त्यो सवालमा है, आर्थिक चाहिँ नि स्वच्छतामा कोही छ भने मैले देखेको बालेन शाहजी हुनुहुन्छ आजको डेटसम्म। अर्थमन्त्रीजीले राहतको प्याकेज बाँड्नु पर्नेमा जनतामाथि करमाथि कर थुपार्नुभयो। अर्थतन्त्र दबावमा छ भनेर तपाईँ लोन लिनुहुन्छ
हो, अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान्छ पनि भन्दै हुनुहुन्छ।
भन्दै हुनुहुन्छ। तपाईँ विश्वको अर्थव्यवस्था बुझेको हाँकेको भनौँ न, एक समय अन्तर्राष्ट्रिय आर्थिक संस्थाहरूमा बसेर काम गरेको व्यक्तिकै विरुद्ध अहिले चाहिँ नि अर्थमा चौतर्फी विरोध भइरहेछ। किन हो यो? त लोकप्रिय सरकार हुनुपर्ने थियो अहिले होइन। सिङ्गल डे पनि म जनयुद्धको अवधिभरि रेकर्ड, हेडक्वार्टरको रेकर्डमा हेर्नुहोस्, म कहिले पनि हेडक्वार्टरमा आएर बसिनँ। म लाइन एजेन्सीमै थिएँ, जिल्ला प्रहरी कार्यालयमै थिएँ।
कार्यक्रममा हार्दिक स्वागत छ डाइरेक्टर साहब।
धन्यवाद महेशजी।
अब प्रचण्डको पछिल्लो समयको छटपटीका बीचमा चाहिँ उहाँ श्रीलङ्का जानुभएको विषय पनि चर्चामा छ, किनभने अब नेताहरूको त एक किसिमको चाहिँ अब पक्राउ परिन्छ, जेल जानुपर्छ कि भन्ने डर छ। त्यो अवस्थामा प्रचण्ड श्रीलङ्कातिर जाँदाखेरिमा प्रचण्ड भए कि चतुर प्रचण्ड अब नआउने पो हुन् कि भन्ने खालको आशंका जो गरिया छ, यसलाई कसरी हेर्नुहुन्छ?
हिजो जानुभयो उहाँ होइन, अहिले पनि राज्यका विभिन्न संयन्त्रहरूमा उहाँले नै राखेका व्यक्तिहरू छन् नि त, पाउनुहुन्छ होला सूचनाहरू।
हो
मैले ठ्याक्क त भन्न सक्दिनँ होइन, कुरा सुनिन्छ नि, चिया पसलहरूमा हुन्छ यस्ता कुराहरू होइन, चिया पसलहरूमा मर्निङ वाकको बेला हुन्छ यस्ता गफहरू होइन, सबै थाहा छ उहाँहरूलाई, उहाँको विरुद्ध के के खिचडी पाकिरहेछ उहाँहरूलाई सबै थाहा हुन्छ भन्छन् कि।
हो
अब साँचो कुरो त अब कसैलाई पनि थाहा छैन, उहाँहरूलाई नै थाहा होला होइन। तर पनि अहिले सरकारको अहिले रफ्तार हेर्दाखेरि पक्कै पनि पुराना मुद्दाहरू खोतल्ने मुडमा छ कि जस्तो लाग्छ मलाई। त्यही भएर अब अहिले कुनै कार्यक्रमको सिलसिलामा जानुभयो होला वा केही होला थाहा छैन नि। जस्तो शेरबहादुर देउवाजी पनि त स्वास्थ्य उपचारको लागि गयो नि त, खोइ त आजसम्म मैले त आज पनि फोटो देखिरहेको थिएँ कता मलहरूमा घुमिरहेको, अहिले त खोजी खोजी हाल्छ नि सबैले।
हो, स्वास्थ्य उपचारको लागि भनेर जानुभएको थियो। हो
यता स्वास्थ्य उपचारको लागि भन्ने, उता चाहिँ नि विदेशको चाहिँ नि गल्ली गल्लीमा हिँडिराख्नु भएको छ भनेर एउटाले हालेको थियो आज है।
हो
भनेपछि यो महेशजी तपाईँले भनेको कुरोमा नि मैले यो कुरो सत्य छैन भनेर म भन्दिनँ, हुनसक्छ।
हो, भन्न सकिँदैन नि।
हेर्नुहोस्,
त्यो त चतुर अब प्रचण्ड हो नि त, चतुर प्रचण्ड जो चाहिँ अब हरेक हिसाबले चतुर देखिनुहुन्छ, उहाँ चाहिँ अब श्रीलङ्का जाँदाखेरिमा किनभने उहाँको पक्राउको कुरा पनि छ, प्रचण्ड अब धेरै भ्रष्टाचारका मुद्दामा मुछिनु पनि भएको छ, त्यो हिसाबले चाहिँ उहाँ सुटुक्क श्रीलङ्का किन जानुभयो भन्ने प्रश्न उठिराखेको छ नि हिसाब।
ऋतुले हरेक आफ्नो समय आएपछि ऋतु परिवर्तन हुन्छ नि होइन, ऋतुले आफ्नो काँचुली फेर्छ नि। तर नेपालका केही यस्ता नेताहरू, यस्ता पात्रहरू छन् जुन सबै ऋतुमा चाहिँ नि हरियाली छाउँछ उहाँको जीवनमा, कुनै ऋतुले असर चाहिँ नि पार्दैन के है।
हो
हो, त्यस्तै पात्रहरू उहाँहरू हो, जो आए पनि एडजस्ट, उहाँहरू नभइकन मुलुकको राजनीति नै ठप्प हुन्थ्यो हिजोको दिनमा। तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु, हो कि होइन?
हो
आखिर त्यो राजनीति चाहिँ नि के को लागि हुन्थ्यो? उहाँहरूकै लागि हो त, जनताको लागि त कहाँबाट राजनीति हुन्थ्यो, मुलुकको लागि त कहाँबाट राजनीति हुन्थ्यो? विकास निर्माण होइन, त्यो त एउटा बहाना हुन्थ्यो। सबैमा उहाँहरूै हो, उहाँहरूकै चाहिँ नि तपाईँको निर्देशन चल्थ्यो, सबै क्षेत्रमा उहाँहरूकै कब्जा हुन्थ्यो होइन। के अरे सीमान्तकृत वर्ग लक्षित राजनीति भन्नुहुन्छ अभिव्यक्तिमा, व्यवहारमा त्यो देख्दै देखिँदैन। सर्वहाराको राजनीति गर्ने हामी वर्ग हौँ भन्नुहुन्थ्यो, त्यो नेपालको राजनीतिमा त्यो व्यवहार उहाँहरूको फिटिक्कै देखिँदैन। यसलाई कुन अर्थमा लिने हैन? खालि राजनीतिको सत्ताको नजिक बस्ने र आफू सुरक्षित रहने र आफन्तहरूलाई सुरक्षित राख्ने र उनीहरूको चाहिँ लाइफ स्टाइललाई पुरै बदलिदिने, नागरिक भाँडमा जाओस्, त्यही राजनीति त भयो त नेपालमा। के भयो र अरू?
त्यो त 17,000 मानिसको ज्यान लिएर जनयुद्ध भनेर गरिबका छोराछोरीलाई लडाएर तपाईँ पनि जनयुद्धमा अब प्रहरीमै सेवामै हुनुहुन्थ्यो, कति अप्ठ्यारो अवस्था थियो थाहा छ होला। आज तिनै प्रचण्ड जुन अवस्थामा छन्, के लाग्छ यहाँलाई?
म सिङ्गल डे पनि, मैले तपाईँको लोकप्रिय मिडियामा बोलिरहेको छु, सिङ्गल डे पनि म जनयुद्धको अवधिभरि रेकर्ड, हेडक्वार्टरको रेकर्डमा हेर्नुहोस्, म कहिले पनि हेडक्वार्टरमा आएर बसिनँ।
आतताई अवस्था थियो।
स्टाफ एजेन्सीहरूमा एक दिन पनि बसेन भन्नाले म लाइन एजेन्सीमै थिएँ, जिल्ला प्रहरी कार्यालयमै थिएँ। मैले भनेको मैले प्रत्यक्ष देखाएको छु कि म जस्तै अरू साथी पनि हुनुहुन्थ्यो होला फिल्डमा होइन, त्यो बेला उहाँहरूले पनि देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ। उहाँहरूले केसम्म गर्नु भएन जनयुद्धको नाममा। जनताले त त्याग त दिए त, उहाँहरूको योजनामा जनताले आफ्नो बलिदान पनि गरे होइन।
हो, कतिको सिन्दुर पुछियो, टुहुरा भए।
कतिको सिन्दुर पुछियो, ठिक छ, मेरो सिन्दुर पुछिँदैमा करोडौँ नेपाली दिदीबहिनीहरूको सिन्दुर जोगिन्छ, परिवार हराभरा हुन्छ भने मैबाट सुरु गर्नुहोस् भन्ने पनि थिए नि त, त्यो त्याग दिने पनि थिए। आज पनि उहाँहरूको आन्दोलनलाई सघाउने नाममा तपाईँ जानुहोस् न, अहिले पनि उद्गम स्थलमा जानुहोस्, माओवादीको द्वन्द्वको उद्गम जिल्लाहरूमा जानुहोस् न, वैशाखीमा हुनुहुन्छ, कसैको खुट्टा छैन, कसैको हात छैन, जसको शरीर सग्लो छ उनीहरूको शरीरमा 10 20 30 40वटा गोली छ।
हो हो।
हेर्नुहोस्, अहिले पनि झिकेका छैनन्। हेर्नुहोस्, त्यो अवस्था आजको डेट पनि छ। तर पनि जनताले त सहयोग त दिएकै थिए त, जनताले निस्वार्थ।
आखिर के का लागि रहेछ त डिआई साहब?
हजुर,
हेर्नुहोस् त, आज प्रचण्ड जुन अवस्थामा छन्, जुन उनी अब श्रीलङ्का गइरहेका छन्, उनी अब सरकारले पक्रन्छ कि भन्ने डरले भागेको भन्ने अवस्थाका प्रचण्ड जो चाहिँ जनयुद्ध गरेको देशमा आफू भारतमा बसेर ती प्रचण्डलाई सम्झेर आज के लाग्छ यहाँलाई?
उहाँको कार्यक्रम के हो पहिला म थोरै अलि डाइभर्ट भएँ।
होइन, उहाँ श्रीलङ्का एउटा कार्यक्रमको लागि भनेर जानुभएको छ, तर भर छैन नि त नेपाली नेताहरूको।
नेपालीको त छैन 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 छैन,
प्रचण्ड भागेका पनि हुन सक्छन् भन्ने चाहिँ आशंका
केही पनि भएन। मुलुकले पायो के? त्यही भनिदिनुहोस् न, मुलुकले पायो के? अन्तिम अहिले मात्रै उहाँहरूको शासनकालको उत्तरार्धमा मुलुकले के पायो? जेहेन्दार युवाहरूले मृत्युवरणको नियति भोग्नु पर्यो। त्यही होइन त उहाँहरूको लामो शासनकालको चाहिँ नि उपलब्धि त्यही त हो त।
हो हो,
त्यत्रा युवा होनहार युवाहरूले मृत्युवरण गर्न पर्यो। हेर्नुहोस्, मैले त त्यही देखेँ। हेर्नुहोस्,
जसमा 5,000 को जिम्मा त मै लिन्छु भन्नुभयो प्रचण्डले खुला मञ्चबाट।
अनि खुला रूपले भन्ने व्यक्ति पनि आजको दिनमा खुला रूपले हिँड्नुहुन्छ। हाम्रो देश हेर्नुहोस् यस्तै छ।
नेपालको लागि चाहिँ माओवादीले गरेको 10 वर्षीय जनयुद्ध चाहिँ के हो डिआई साहब तपाईँको विचारमा?
10 वर्ष जनयुद्धको उद्देश्य त आफू र आफ्नो परिवार त थिएन होला, हो कि होइन? तपाईँ अहिले पनि भन्नुहोस् न, जनयुद्धमा नेतृत्वदायी तहमा रहेकाहरूको जीवनशैली हेर्नुहोस् न, यति मात्र हेर्दे त्यो जनयुद्ध के को लागि थियो त्यसले स्पष्ट परिभाषा गरिदिन्छ के को लागि थियो। उहाँहरू र उहाँका शीर्षस्थ नेताहरूको जीवनशैली हेरिदिनुहोस्, उहाँको रहनसहन उठ बस हेरिदिनुहोस्, उहाँको विलासिता हेरिदिनुहोस्, विलासी योग्य जीवन चाहिँ नि हेरिदिनुहोस्। त्यति हेरेपछि जनयुद्धको चाहिँ नि उद्देश्य के थियो प्रष्ट रूपले थाहा हुन्छ। मैले खालि
तर जनयुद्धमा त सर्वहाराको लागि, गरिब वर्गको लागि, न्याय नपाउनेको लागि, चाहिँ अब तल्लो वर्गको लागि चाहिँ हामी सङ्घर्ष गरेको भनेर उहाँले हतियार उठाउन सिकाउनु भयो नि त जनताको छोराछोरीलाई।
किन पाएका सीमान्तकृतले पाएको छैनन् र पाएका छन् नि राम्रै चिज, के कुरा गर्नुभयो? मैले भर्खरै महेशजीलाई सेयर गरेँ, पाएका छन्, त्यो गरिब नागरिकले पनि पाएका छन्। के पाएका छन्? गोली पाएका छन्, हात खुट्टा गुमाएका छन्, होइन? अहिले हिजोका दिनमा उहाँहरूलाई सत्ताको चाहिँ नि साँचो सुम्पिँदा उहाँहरूले जुन शरीरमा क्षति बेहोरे नि त्यो त पाएका छन् त।
हेर्नुहोस्, उहाँहरू त्यस्तो अवस्थामा हामीलाई गोली लाग्छ, हामी मृत्युवरण गर्नुपर्छ भन्ने त थाहा थियो नि उहाँहरूलाई। जनयुद्धमा होमिँदाखेरि युवाहरू, बालमजदुर के अरे बालकहरूलाई कति प्रयोग गर्नुभयो उहाँहरूले। मिल्छ त्यो? मिल्छ? अन्तर्राष्ट्रिय सन्धि कानुन विपरीत छ यो कुरा।
हो
मिल्छ? मिल्दैन नि। तर पनि जनयुद्धमा चाहिँ नि बालबालिकाको प्रयोग प्रशस्त भयो
हो, प्रचण्डको मुद्दा त हेगमै छ भन्ने कुरा छ।
छ होला हेगमा। तर एउटा यस्तो छ, अब हेग भन्नुहोस् कि अन्तर्राष्ट्रिय चाहिँ नि न्यायालय भन्नुहोस् कि आइसिजी भन्नुहोस् कि, खोइ त नेतन्याहुको मुद्दै छ, वारन्ट जारी भएको छ, पुतिनको छ, खोइ कानमा तेल हालेका छन्, बस्या छन्, लत्याइदिएका छन्। संयुक्त राष्ट्र, मैले त अहिलेको बेला यो कालखण्डमा संयुक्त राष्ट्र सङ्घ जस्तो कमजोर त्यो सङ्गठन त मैले देखेकै थिइनँ आजसम्म। यो कालखण्डमा, यो तपाईँको एक दशक नै भनौँ न, ठ्याक्कै एक दशक को यता त मैले त यति कमजोर चाहिँ नि संयुक्त राष्ट्र सङ्घको भूमिका त मैले देखेकै थिएन। कसैले टेर्दै टेर्दैन। हेर्नुहोस्, उसलाई पनि डर छ, दिएको छ दातृ राष्ट्रहरूले जुन चाहिँ नि विश्वका महाशक्ति छन्, बिचमा त चाहिँ नि सहयोग चाहिँ नि बन्द गराउने बित्तिकै छटपटाएका थिए नि त, होइन? अहिले मानवीय चाहिँ नि ह्युमेनिटेरियन कामहरूलाई दिइरहेको एड चाहिँ नि नरोकम भनेर अहिले ज्यौँ त्यौँ चुपचाप छन् नि, त्यही भएर न बोल्नुपर्ने होइन, छैन। हेर्नुहोस्, भनेपछि उहाँको पनि तपाईँले भन्नुभयो, दाहालजीको पनि होइन, मुद्दा कता हेगमा छ भन्नुभयो, यो भन्नुभयो,
हो हो, लेनिन विष्ट त अब पुगेकै थिए नि त अन्तर्राष्ट्रिय अदालतमा, जो बाल सेना थिए।
हो त हो, होला होला। अब त्यो कतिको यो मुद्दा साँच्चीकै उहाँ लक्षित छ कि छैन र त्यसको प्रगति आजको डेटमा के छ त्यो त मैले बुझेको छैन, होइन त, होला।
देश अब नेपाली राजनीतिमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कस्ता पात्र हुन् र उनको भ्रष्टाचारका चाहिँ काण्डहरू हेर्ने भने उनी यो देशको चाहिँ कति नम्बरको भ्रष्टाचारी हुन्?
अस्ति सुन्नु भएन उहाँले बोल्नुभएको, अब भ्रष्टाचार विरुद्ध क्रान्ति नगरी भएन। एउटा सिरियल आउँथ्यो नि त्यो के अरे सुन्तली र धुर्मुस भन्छ होइन उसलाई, मेरी भाषै के आउँथ्यो नि एउटा, म त हाँसेरै मर्छु कि क्या हो भन्ने थियो नि, त्यो एकदमै थेगो थियो नि, त्यो निकै फेमस थियो नि।
हो, मेरी बास चाहिँ हो, हो मेरी बास चाहिँ नि हो देश हो।
अब त्यही गुनगुनाएर हिँड्नु सिवाय केही बाँकी छ? हेर्नु त, भ्रष्टाचारको विरुद्धमा ठुलो क्रान्ति नगरी हुन्न रे। म त एकछिन त त्यो समाचार विश्वासै गरिनँ कि, हेर्नुहोस् महेशजी, साँच्चै होइन होला, यो होइन होला भन्छु, आखिर हो रहेछ। हेर्नु त, के भन्नु छ त अब,
उहाँहरू दिउँसै रात पार्ने यस्तो अभिव्यक्ति कसरी दिनुहुन्छ त्यो हिसाब?
कसरी बोल्नुहुन्छ थाहा नै छैन। म त त्यही, म साँच्चै होइन, एउटा देखिया छ क्या त्यो खुला आँखाले, नेकेड आईले देखेको कुरालाई तपाईँले टेप लाउन सक्नुहुन्न क्या त। जस्तो उहाँहरूले, उहाँ मात्रै होइन सबै हो, त्यो ओपन सेक्रेट कुरा हो, कसैबाट लुकेको छैन, उहाँ मात्रै होइन सबैले भन्नुहुन्छ, भ्रष्टाचार विरोधी कुरा नै गर्नुहुन्छ सबैले। अब त्यो कसरी सकेको हो त्यो गर्न, कसरी सकेको हो भने
वास्तवमै उहाँ चतुर पात्र होइन, उहाँलाई चतुर प्रचण्ड पनि भनिन्छ कि देश
नै बाटै लाग्छ मलाई साह्रै एकदमै। कहिलेकाहीँ त कुनै कुनै कुरा त बडा मर्म स्पर्शी पनि गर्नुहुन्छ कि, साँचो पनि बोल्नुहुन्छ कि एकदमै। कहिलेकाहीँ उहाँको कुराहरू कहिलेकाहीँ त मन पर्दा पनि छन् कि
इमोसनलमा आएर उहाँले कहिलेकाहीँ आफ्नो यथार्थ पनि उकाल्नुहुन्छ।
हो कि यस करेक्ट, मलाई त्यो पार्ट उहाँको मनपर्छ। म कति सोझो, अघि पनि एउटा कुन मिडिया आउनु भएको थियो, उहाँसित पनि मैले बोलेँ कि म त कति सोझो, नर्क र स्वर्ग एकै दिनमा जाने, हामी सँगसँगै जाने भन्दा पनि पत्याउने म कति सोझो।
हजुर
अब कति सोझो र कति बाटो त अब जनताले चाहिँ नि बुझेका छन् होइन, तर पनि कहिलेकाहीँ सोझो बोल्नुहुन्छ कि उहाँ, सोझो भन्नाले प्रष्ट वक्ताको रूपमा पनि कहिलेकाहीँ प्रस्तुत हुनुहुन्छ कि उहाँ, राम्रो लाग्छ।
देश अब माओवादी र प्रचण्ड आएपछि यो देशमा राम्रै बर्मलुट भयो होइन, अझ बढी
माओवादी र
प्रचण्ड आइसकेपछि
बढी भए जस्तो देखियो हेर्नुहोस्। किनभने त्यो बेला म त यस्ता यहाँ त्यो आउने बित्तिकै म रौतहटको जिल्ला प्रहरी प्रमुख थिएँ, त्यही बेला सम्झौता भयो होइन। सम्झौता भएपछि इमिडिएटली मलाई यहाँ क्राइम ब्रान्चको चिफ, यहाँ के अपराध महाशाखाको चिफ इन्चार्जमा मेरो सरुवा भयो। ओहो, यस्तो टेन्सन थियो त्यो बेला, उहाँहरू पुरै यस्तो यस्तो अवस्थामा हुनुहुन्थ्यो है, मान्छेहरूलाई धम्काउने, त्यो त त्यो प्रष्ट त्यो भोग्ने त एउटा म पनि हो, अरू प्रहरीहरू पनि होलान्, हुनुहुन्छ, धेरै हुनुहुन्छ होला, त्यो मध्ये एउटा म पनि हो। हेर्नुहोस्,
ए प्रहरी सङ्गठनलाई धम्काउने काम हुन्थ्यो।
होइन, व्यापारीहरूलाई यता पनि हात हालेछन्, उता पनि हात हालेछन्, हेर्नुहोस् त्यस्तो चाहिँ नि अवस्था पनि थियो, हेर्नुहोस् एकदमै सम्हाल्नै गाह्रो थियो।
सम्हाल्नै गाह्रो थियो। अब जङ्गलबाट आउनुभयो उहाँहरू होइन, अब जनताको भावना भन्ने जनताको लागि हो भन्ने, अब जनताको लागि त के सबै हेर्नु न, कति कति चाहिँ नि आर्थिक कारोबार हुने चाहिँ नि संस्थाहरू उहाँहरूले कब्जै गरिदिनु भयो। कब्जै गरेर त्यो जम्मै चाहिँ नि ऊ भयो, डिसमेन्टल भयो, कहाँ गयो कहाँ गयो। किन आफ्नै परिवारलाई राख्ने, आफ्नै परिवारलाई त्यहाँको जीएम बनाइदिने, कति छन् कति छन् आर्थिक कारोबार हुने। अझ उहाँहरूको टार्गेटै आर्थिक कारोबार हुने। अब पार्टी सभापतिको रूपमा प्रचण्डजीलाई त्यो कुरो थाहा थियो कि थिएन?
हो
मैले त भित्री कुरा त थाहा छैन होइन मलाई, किनभने उहाँ त्यो बेलामा पीएम पनि हुनुहुन्थ्यो होइन। उहाँ त विभिन्न अब त्यो बेलामा भर्खर द्वन्द्वबाट आएको होइन, विद्रोहको नाइके भनेर चिनिनु भएको थियो होइन, विश्वको ध्यानै उहाँमाथि केन्द्रित थियो होइन।
हो।
अब उहाँको चाहिँ व्यस्तता त्यो बेलामा निकै थियो होला, उहाँलाई थाहा थियो कि थिएन थाहा छैन, तर तलकाहरूले त गर्नु गरेका थिए हेर्नुहोस् त्यो बेलामा त। बाँकी कुनै क्षेत्र थिएन, उहाँहरूले दुःख एकदम एकदम त्यो भन्नाले पहिला पनि नभएको त होइन, पहिला नभएको भए आज चाहिँ नि त्यो जग्गा जमिनको फेरिस्त हेर्नुहोस् त, उहाँको धन सम्पत्तिको चाहिँ नि ऊ हेर्नुहोस् त, फेरिस्त हेर्नुहोस् त कति लामो छ।
राम्रै बर्मलुट भएको छ देशको माओवादी आएपछि। हो।
सम्पत्ति विवरण हामीले भर्यौँ, भर्दाखेरि नि हरेक वर्ष हामी भर्थ्यौँ कि जागिरमा हुँदा, त्यो सम्पत्ति विवरणको जुन हुन्छ नि कति पाना हुन्छ, त्यो पानाले पनि उहाँहरूको सम्पत्ति विवरण मात्रै पनि पुग्दैन अहिले भर्ने हो भने।
त्यो त जनयुद्धमा सिल्टेको थालमा खाने प्रचण्ड आज आलिसान महलमा, उहाँको छोरी मेयर, ज्वाइँ पनि यता प्रदेशतिरको चाहिँ मन्त्री।
अनि फेरि अनि मन्त्री पनि भए
अब सर्वहाराको नेता प्रचण्ड आज चाहिँ परिवारवादमा जसरी रुमलिए, उनको चाहिँ पछाडि हेर्ने भने भ्रष्टाचारका ठुलै काण्डहरू छन् त डिआई साहब।
छन् हो,
बुढी गण्डकीको कुरा छ, उहाँकै चाहिँ निकट पात्र साथी बाबुराम भट्टराईले भन्नु
बोलेकै हो, त्यो त तपाईँको रेकर्डमै छ। यस्तो देश हो हेर्नुहोस्, काली गण्डकीमा यति बुढी गण्डकीमा यति अरब भ्रष्टाचार भएको छ, मलाई नै जहाँ जानुपर्छ बयान चाहिँ म दिन्छु भन्ने देश हो यो।
बुढी गण्डकीमा ती नेतालाई
यति बोल्दा पनि हिजोका दिनमा मुद्दा अगाडि बढ्दै बढेन हेर्नुहोस् त, त्यो प्रमाण होइन, त्यो प्रमाण हो नि त।
प्रचण्डको दुबईमा पैसा छ भन्छन्,
होला होला, अब मैले
उहाँकै नेताले भन्नुभयो नि प्रकाण्डले।
हो बोल्नु भएको छ त्यो, मैले पनि हेरेको थिएँ त्यो हो। केही नभइकन कतै हेर्नुहोस्, यो कतै टाढा जङ्गलमा आगो के अरे धुवाँ चाहिँ नि आइरहेछ भने त्यहाँ पक्कै पनि आगो बलेकै हुन्छ कि होइन भन्छन् नि। अब एउटै पार्टीमा बसेका पात्रहरू, हिजोका साथीहरूको एक अर्काको त चाहिँ नि त्यो खुट्टी त सबले देखेको हुन्छ नि, कुन हैसियतको तपाईँ हो कुन हैसियतको म हो, उहाँलाई त सबै थाहा हुन्छ नि त। होला सम्पत्ति त नेपालको नेताहरूको कसको छैन होला र भन्छन् कि सबै। स्विस ब्याङ्कमा त तपाईँले पनि सुन्नुभयो होला, बेला बेलामा समाचारै आउँछ, हरेक वर्ष स्विस ब्याङ्कमा नेपालीको रकममा वृद्धि भइरहेछ।
हो।
त्यो कसको होला त? व्यापारीको मात्रै? अहिले त माध्यम त व्यापारी पो भएको छ त। तपाईँले लुटेको पैसा तपाईँको नाममा राख्नै पर्दैन, अरूले राखिदिन्छ सेफली। अनि के गर्ने हामीले? राज्यको अनुसन्धानले त्यो कुरो पत्तै लाउन सक्दैन नि। अब तपाईँको नाममा भएन हो त।
डिआई साहब, अब प्रचण्डको क्यान्टोनमेन्ट 5000को जिम्मा लिन्छु, सेरा दरबार, बुढी गण्डकी, दुबईको पैसा, यत्रा चाहिँ काण्ड छन्। प्रचण्ड यो सरकारको पालामा जुनसुकै बेला जेल जाने सम्भावना के देख्नु भएको छ?
अब सरकारले मुद्दा दर्ता गरेर अगाडि बढ्यो भने प्रमाण कतिको चाहिँ नि जुटाउन सक्छ, त्यसमै भर पर्छ।
तपाईँलाई के लाग्छ भन्नुहोस् न, प्रचण्ड चोखा पात्र होला नि त?
कसले भने चोखा पात्र छँदै छैन नि, उहाँहरू हुनुहुन्न होला। कुन मात्रा हो त्यो बेग्लै होला, कुन भोलममा होला त्यो बेग्लै होला, तर चोखो हुनुहुन्छ र उहाँहरू के कुरो गर्नुभयो महेशजी?
त्यसो भए उहाँ जेल जानुहुन्छ नि त प्रचण्ड। त्यो त म तपाईँलाई सोध्दैछु क्या डिआई साहब,
तपाईँले यो प्रश्न मलाई सोधिरहँदाखेरि तपाईँ हाँसिरहनु भएको थियो हो कि होइन? भनेपछि को चोखो होला र ल भनिदिनुहोस् न मलाई।
भनेपछि जुनसुकै बेला जुनकुनै बेला पनि प्रचण्ड जेल जान सक्छन्।
हुनसक्छ। अब मुद्दा कुन रूपमा छ थाहा छैन मलाई थाहा छैन कुन रूपमा छ। अब त्यो के अरे तपाईँको नीतिगत निर्णय त कसको पालामा पो भएको छैन र, नीतिगत निर्णय मार्फत नै अनियमितता भएको छ नि त यहाँ। त्यो बेलामा तपाईँलाई पनि थाहा छ, आर्थिक अपराध हेर्ने भ्रष्टाचारको मुद्दा हेर्ने त्यो सम्मानित आयोगले, विभागले यो बारेमा बोलेको होइन। दुई वर्ष अगाडि हामीलाई नीतिगत निर्णयले गर्दा सही अनुसन्धान चाहिँ नि लक्षित गर्न गाह्रो भएको छ, यो नीतिगत निर्णयको कुरामा सरकार गम्भीर हुनुपर्छ भनेर बोले होइन त? हो नि, त्यो सही कुरा हो त त्यो। तर खै कसले त्यसमा ध्यान दिने भने त्यसपछि पनि नीतिगत निर्णयले निरन्तरता पाउँदै गयो। अस्तिसम्म त थियो त, सुशीला म्यामको सरकार नहुँदासम्म त थियो, उहाँहरूकै गभर्मेन्ट थियो।
मेरो पैसा भएको भए दुबईमा केपी ओलीले कारबाही गर्थे नि, किन बालेन शाहसम्म यो विषय आउँथ्यो र केपी ओलीले छोड्नुहुन्थ्यो त हामीलाई भन्नुहुन्छ नि त प्रचण्ड त।
गलत कुरा हो त्यो, गलत कुरा हो। कहिलेकाहीँ कहिले उहाँलाई ओलीजी नभई हुन्न, कहिले ओलीजीलाई उहाँ नभई हुन्न। हिजो पनि कता त्यो प्रचण्ड पुष्पकमल दाहालजीले बोलेको सुनिरहेको थिएँ, यति बाठो कति बाठो त्यस्तो त पात्रै छैन भनेर उहाँको नामै लिएर बोलिराख्नु भएको थियो। मैले हिजो हेरेको, ल कुन मञ्चमा हो उहाँले बोलेको, तपाईँले पनि सायद हेर्नुभयो होला। यस्तो छ, अब के गर्नुहुन्छ अब? अनि
प्रचण्ड रङ फेर्न पनि सिपालु नै हुन्,
एकदम त्यसमा त कुनै
छेपारोलाई पनि उहाँले जित्नुहुन्छ।
एकदम उहाँले मौसम अनुसारको ट्युनिक लाउन एकदम पर्फेक्ट हुन्छ।
देश अब यी सबै विकृतिका बिचबाट हामीले जनजी आन्दोलनबाट नयाँ सरकार पायौँ होइन।
हजुर हजुर
नयाँ सरकारको 3 महिना पनि बितेको छ। 3 महिना बितिरहँदाखेरिमा नयाँ सरकारमाथि पनि भित्रभित्र चाहिँ भुसको आगो सल्किएको कि भन्ने खालको दृश्य देखियो। बालेन शाहले चाहिँ अर्थमन्त्रीले सही ढङ्गले काम गर्नु भएन, उहाँको चाहिँ काम गराइप्रति मलाई आशंका भयो, अर्थमन्त्री फेर्नुपर्छ भन्नुभयो अरे रवि लामिछानेसँग। रवि लामिछानेले पनि अब अर्थमन्त्रीलाई कसैलाई पनि तत्कालै नफेरौँ भन्ने मनसामा गएको र पार्टीको चाहिँ यो पदाधिकारी टुङ्गो लगाउनु भएर चाहिँ अब बालेन शाहले त्यसो भए म चाहिँ पार्टी चलाउँछु, तपाईँ सरकार चलाउनुहोस् भनेर रवि लामिछानेलाई भन्नुभयो भन्ने विषय अहिले चर्चामा छ।
हो।
हो, आइरहेका छ डिआई साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब दुईजनाको बिचको दुईजनाको होइन एउटा के हुन्छ भने, एउटा के मलाई के लाग्छ भने, जस्तो बालेन शाहजी सम्माननीय प्रधानमन्त्रीजी होइन, उहाँको नि के अरे कुनै पनि निर्णय गर्दाखेरि कोही पनि आर्थिक हिसाबले मुलुकको यो के अरे आर्थिक कारोबारबाट कोही पनि लाभान्वित हुनुहुन्न है भन्ने मलाई सोच छ जस्तो लाग्छ मलाई, होइन?
यो 3 महिना नबित्दै सरकारभित्र जे भयो त्यो के हो? हो,
मलाई त्यस्तो लाग्छ कि किनभने
कोही माथि पनि प्रश्न नउठोस् भन्ने कुरा हो।
हो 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 करेक्ट। नभए उहाँको नभए त उहाँलाई त अहिले चौतर्फी चाहिँ नि दबाब भइसक्थ्यो हेर्नुहोस् है। तर उहाँको एउटै मात्र त्यो गुणले गर्दा कसैले औँला उठाउन पाएको छैनन्, किनभने औँला उठाउन जसले उठाउन सक्ने सम्भावित पात्रहरू हो नि, उनीहरू चुर्लुम्म त्यो मामलामा डुबेका छन् होइन। एउटा स्वच्छ छवि भएको व्यक्ति कोही छ भने त्यो सवालमा है आर्थिक चाहिँ नि स्वच्छतामा कोही छ भने मैले देखेको, तपाईँहरूले पनि त्यही भन्नुहुन्छ होला पक्कै, बालेन शाहजी हुनुहुन्छ आजको डेटसम्म हो। त्यो उहाँको मलाई लाग्छ एकदमै तपाईँको ठुलो एउटा बल हो, हेर्नुहोस् ठुलो बल हो। त्यसले गर्दा उहाँले आफ्नो कार्यकालमा आजको मितिसम्म पनि मलाई चाहिएन केही पनि, मैले कुनै अनैतिक धन्दामा सम्झौता गर्न परेन, न त मेयर हुँदा न आजको डेटसम्म चाहिँ प्राइम मिनिस्टर हुँदा। भनेपछि मलाई चौतर्फी दबाब हुन्छ र काम गर्न मैले पाउँदिनँ र यस्तै अनैतिक कुराहरूमा केही होला नि, राज्य सञ्चालनमा त त्यस्ता कुरा त आउँछन् नि, सबै स्वच्छ छन् भनेर त म पनि भन्दिनँ, तपाईँले पनि अहिलेकै टिममा पनि त कोही कोही पात्रमा चाहिँ नि लोभ त लुकेको पनि त हुन्छ नि त होइन।
हो
कोही कोही त खालि राजनीति शुद्ध समाजसेवा गर्ने उद्देश्यले पनि आएका हुँदैनन्।
हो, राजनीतिक कमाउ धन्दाको व्यवस्था पनि बनाइरहेको छ।
हो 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 भनेपछि कोहीमा त्यो ग्रिडी चाहिँ नि त्यो आकाङ्क्षा पनि त हुन्छ नि, गाँसिएको हुन्छ आफ्नो पदसँग। अनि त्यस्तो व्यक्तिहरू जहिले पनि के गर्छ त भन्दाखेरि, किनभने यो कुरामा चाहिँ नि सहजीकरण गर्ने भनेको त प्राइम मिनिस्टरको पदले हो, त्यो सवालमा उहाँ चाहिँ नि चुक्ने कुनै पनि को सङ्केत हामीले देख्दैनौँ। त्यही भएर पनि होला, यदि भएको हो भने, त्यो कुरा भएको हो भने, मलाई त थाहा छैन अब दुईजनाको बिचमा हुने कुरा तेस्रो व्यक्तिले कसरी थाहा पाउँछ?
हो, तर त्यही कुरा भयो भन्ने कुरा आइरहेको छ।
हजुर
अब सुकुम्बासी समस्याको कुरा, त्यसै गरी अब अर्थमन्त्रीको विषय र दलाई लामाको जन्मोत्सव नेपालमा मनाइएको विषय र चाहिँ पार्टीको आन्तरिक कुराहरू जो सरकारकै विरोध गरिरहेका छन् सांसदले, तिनै विषयमा कुराकानी भयो र यो कुरा भयो भन्ने कुरा आइरहेको छ।
होला। फेरि अहिले त के भयो भने, मैले पहिला पहिला देखिन्थ्यो विपक्षी सांसदहरूले संसदमा विरोध गर्थे, अहिले त आफ्नै सांसदले विरोध गर्न थाले होइन।
हो हो
अब अहिले त के आयो भन्दाखेरि विरोधमा चाहिँ के के मिसियो, मल पनि त्यहीँ मिसियो, मल के मल पनि ती मिसियो, मिटर ब्याज पनि ती जोडियो, सहकारी पनि ती जोडियो।
हो
अघि त तपाईँले भनिहाल्नुभयो अर्थमन्त्रीको बिडब्लुडीवाला के के त्यो गाडी लगायतका को बिवाइडी त्यहीँ ठोकियो, त्यहीँ जोडियो होइन।
हो हो बीवाईडी
धेरै करको दरको पनि हेरफेर गरेको त्यहीँ जोडियो होइन।
करको दर हेरफेर गरेकोमा पनि बालेन शाहलाई आशंका लागिरहेको छ।
भनेपछि अहिले के छ भन्दा हरेक कुरो यो सबै यो बिगारेकै प्राइम मिनिस्टरले हो भन्ने यो सोचाइ पो आयो सबैमा। ल हेर्नुहोस् त, अब सरकारले, सांसदले, पार्टीले, बालेन शाहले गर्दा त्यो भन्ने भएको छ।
हो, गणेश नेपालले आत्मदाह गरे पनि बालेन शाहले गर्दा भन्ने भयो नि त।
ल हेर्नुहोस् है अहिले हो यो त्यो मैले छोडेँ तपाईँलाई बालेन शाहको मेन कुरो। घटना त भयो, घटना त कहिले हुन्न र, हिजो भएको थिएन र। तर एउटा सञ्चार गृहमाथिको अझ अझ बढी उहाँलाई के प्रधानमन्त्रीजीलाई बढी टार्गेट उहाँहरूले किन गरेको देख्छु भने यो सञ्चार यो जुन मिडिया हाउसमाथिको जुन अनुसन्धान साँच्चीकै भन्ने हो भने त्यो अहिलेको दिनसम्म त पर्दाफास हुनुपर्ने हो नि।
हो, गृह शङ्कास्पद गाडी
गाडी कसको हुन त आइसकेको छ, गाडी कसको, तर उद्देश्य के थियो त्यहाँ गाडी राखेको कारण त्यो त आएन नि अहिलेसम्म पनि।
हो आइसकेको छ।
अघि एउटा मिडियाकर्मी साथीले प्रश्न सोध्नु भएको थियो, सर तपाईँलाई पनि थाहा होला त्यो गगनजीको घर अगाडि राखेको गाडी राख्ने बित्तिकै त्यो गाडी एउटा प्रहरीको गाडीमा त्यो गाडी जसले रोक्यो त्यहाँ रोकेर फर्किँदाखेरि प्रहरीको गाडीले उसलाई लिफ्ट दियो भन्ने कुरा पनि आयो होइन। त्यो कुरो मैले सोधेँ कसले भन्यो तपाईँलाई भने प्रत्यक्षदर्शीले भन्यो। अब प्रत्यक्षदर्शी हो भने त पक्कै पनि त्यो व्यक्ति को थाहा होला। भनेपछि सरकार जुन एलिगेसन लागेको छ नि यही मिडियाकै कारणले गर्दा पनि त्यो चाहिँ नि आएन कि बाहिर। 500 रुपियाँ चिट मात्रै काट्ने काम भयो।
हो
एउटा व्यक्ति 5 मिनट ढिलो हुँदा त्यहाँबाट बाइक नलिएर जाँदा उसले आत्मदाह गर्नुपर्ने अवस्था आयो।
हो आत्मदाह नै गर्यो।
अर्को व्यक्ति 7 घन्टा त्यहाँ 5 मिनट यहाँ 7 घन्टा बाइक राख्दा पनि जम्मा 500 रुपियाँ तिरेर मुक्ति पायो। त्यो कुरा त बिज्या छ नि सबैलाई होइन। नागरिक त दुईटा त एउटै होला, करोडौँ कमाउने करोडौँको गाडीमा चढ्ने पनि मुलुकको नागरिकतै के अरे नागरिकै त्यही होला।
हो
जिल्ला प्रशासन कार्यालय नै उहाँलाई चाहिँ नि नागरिकता इस्यु गरे होला। यो गणेश नेपालीजी पनि यही देशको नागरिक हो, उसलाई पनि मुगुकै नागरिकता नेपाली नागरिकता बोकिया होला। अनि फरक के छ त? एउटै नागरिक एउटै नागरिकता, देश एउटै, अनि व्यवहार फरक किन? कानुन कार्यान्वयनमा किन चाहिँ नि भिन्नता भन्ने कुरा अहिले गम्भीर रूपले उठेको विषय पनि त्यही हो कि।
हो।
अब अरू त होइन, यो त सुदनजी हरूले गृहमन्त्रीज्यूले कसरी प्रहरीले कसरी लिइरहेछ यो विषयलाई अब उहाँहरूले क्लियर गर्न खोज्नु भएको छ कि छैन यो अब उहाँहरूलाई थाहा हुने विषय भयो। हेर्नुहोस् होइन, हामीलाई त बाहिर आएको जिज्ञासा मात्रै यसो तपाईँको मिडिया मार्फत राखिदिएको मात्रै हो। सरकारले अनुसन्धान नै नटुङ्गेको हो कि के हो?
तर डे साहब, यो झिल्को चाहिँ महाधिवेशनबाट सुरु भएको, राजसभाभित्र अहिले जे भइरहेको छ यो महाधिवेशनबाट सुरु भएको झिल्को बिस्तारै बिस्तारै सल्किँदै यो अवस्थामा आइपुग्यो भन्ने कुरा छ नि डे साहब।
हो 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 महाधिवेशनमा देखिएको समूहगत जुन छ नि ग्रुप के ग्रुपिजम, त्यो अहिले चाहिँ नि पोखिरहेछ कि मिडियाहरूमा। हिजो त्यहाँ देखियो, समारोह स्थलमा देखियो, अधिवेशन हुने ठाउँमा देखियो, आज चाहिँ नि मिडियामा त्यो बाहिर पोखिरहेछ। हेर्नुहोस् आफ्नै सरकार यो त के भन्दाखेरि एकजना महिला सांसदजीको नाम मैले सम्झेँ भने म तपाईँलाई भन्छु, उहाँले त के पनि भन्नुभएको छ भने ठ्याक्कै ज्ञानेन्द्र तत्कालीन राजाले ज्ञानेन्द्र शाहले उसलाई यो शेरबहादुर देउपालाई असक्षम प्राइम मिनिस्टर, असक्षम सरकार भनेर जसरी चाहिँ नि बर्खास्त गर्नुभयो नि उहाँले, हो त्यसरी यो सरकार एकदमै लास्टै असक्षम सरकार हो, गैर जिम्मेदार सरकार भनेर एउटा यो विपक्षले होइन, म त भन्दैछु उहाँकै पार्टीकोले के अरे पक्नुहोस् है, थर मलाई यही याद छ, के अरे महिला हुनुहुन्छ धिताल, के अरे शिखा क्रान्ति के क्रान्ति हो उहाँको मैले तपाईँ आउनुभन्दा अगाडि त्यही समाचारहरू हेरिरहेको थिएँ मैले, उहाँले पनि बोलेको, उहाँ त यही पार्टीको हो नि त होइन।
हो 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 विपक्षीहरूले त्यही भनिसक्यो, नालायक सरकार, युवा मारा सरकार। ए हो, क्रान्ति शिखा धिताल। हो ए हो हो राजसभाकै सांसद हो।
भनेपछि यो किन आयो यसरी आफ्नै प्रधानमन्त्रीको विरुद्धमा होइन, किन आयो यो कुरा त पार्टी मार्फत होइन, आउनुपर्ने हो नि यो त। व्यक्ति व्यक्तिले बोल्न थाले क्या यहाँ त अब, होइन? पार्टीमा पनि त अनुशासन त हुन्छ होला, होइन? यो कुराहरूलाई अलिकति गम्भीर रूपले सरकारले अथवा सरकारका पनि निकाय हुन्छन् नि, होइन? जम्मै प्रधानमन्त्री कार्यालयले हेर्न पनि कहाँ कहाँ सक्छ र? त्यसैले त विभिन्न मन्त्रालय छन्, विभाग छन्, होइन? उनीहरूले यो के हो, यो मिडियामाथिको यो जुन नियोजित हो कि के हो, त्यो एक छोटै समय राखेर एउटा प्रेस मिट गरेर बाहिर ल्याइदिनु भयो भने यो भ्रम चाहिँ नि टाढिन्थ्यो कि, भ्रमबाट सरकार मुक्त हुन्थ्यो कि। अहिले होला नहोला, उनीहरूको नियत ठिक थियो कि ठिक थिएन, बेकार अहिले सरकारलाई नै प्रशस्त चाहिँ नि एट्याक हुने काम चाहिँ नि भइरहेछ कि त्यही विषयले गर्दा।
हजुर देश अब यो भित्र के भइरहेको हो?
हेर्नुहोस्,
आफ्नै चाहिँ तपाईँले भने जस्तै आफ्नै पार्टीका सांसदले, आफ्नै सरकारका सांसदले पार्टीकै विरोध गर्ने, प्रधानमन्त्रीकै विरोध गर्ने पछाडिको कारण चाहिँ के होला डे साहब? किन बालेन शाहले पनि रवि लामिछानेसँग भेटमा चाहिँ आफ्नै सरकारको चाहिँ सांसदले विरोध गरे यो त ठिक भएन भनेर कुरा राख्नुभयो भन्ने कुरा आइरहेको छ।
अब दुईजना सांसद के सरी प्रधानमन्त्रीजी र पार्टी सभापतिजीले एकैसाथ संसद भवनमा प्रवेश गरेकै भोलिपल्ट यो समाचार आएको होला। हेर्नुहोस्,
हो
भनेपछि उहाँहरूले जतिसुकै पार्टी सभापतिजीले प्रधानमन्त्रीजीले एउटा राम्रो सन्देश दिन खोजे तापनि के होइन, किनभने त्यो संसदमा दुवैजनाको प्रवेश भनेको त हामी एक छौँ है, पार्टी एक छ भन्ने अर्थमा होला नि त, हो कि होइन?
हो हो
त्यसको भोलिपल्ट यो चाहिँ नि तपाईँको अभिव्यक्ति आयो। हेर्नुहोस्, यसलाई कुन रूपमा लिने भने तपाईँले अघि सुरुमै भन्नुभयो नि भुसको आगो, साँच्चै त्यही त सल्किरहेको छैन जस्तो पनि लाग्छ कि।
हो
हेर्नुहोस्, जबकि यो त जनताप्रतिको फेरि छैन, तर यो हदैसम्म जनताले चाहिँ नि छोड्दैन है फेरि।
हो राम्रो सङ्केत चाहिँ छैन होइन राजसभाभित्र।
हेर्नुहोस्, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन सरकार बनाउने सन्दर्भमा जीवन सुम्पेका छन्, अर्पेका छन् जीवन।
हो
बाउ आमाको विपक्षमा गएर छोराछोरीले भोट हालेका छन्, रिलेसन बिग्रेको छ, श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ नि बिग्रेको छ, हो कि होइन?
हो हो
म यो दललाई हाल्दिनँ, तँ हाल्छस् कि हाल्दैनस् भनेपछि सबैको आफन्त यो ब्लड नाताको पनि सम्बन्ध चाहिँ नि यो मतदानले गर्दा बिगार्यो। अहिले राम्रै होला के होला थाहा छैन मलाई, तर पनि एउटा त्यो जोखिम त एउटा हाम्रो समाजले चाहिँ नि बोक्यो नि त, जोखिम त बोक्यो नि, त्यसरी जिताएको हो कि उहाँहरूलाई। हेर्नुहोस्, अब अहिले यति चाँडै यसरी ठिक छ, काम गर्ने सवालमा भर्खरको अनुभव पनि होला, अलिकति अब काम गर्ने आफ्ना आफ्ना शैलीहरू हुन्छन् होइन, त्यसमा सुधार गरेर पार्टी मार्फत होइन, पार्टी मार्फत चाहिँ नि सरकारलाई चाहिँ नि गाइड गर्ने हुनुपर्थ्यो। यहाँ त व्यक्ति व्यक्ति इन्डिभिजुअली आफ्नो धारणा प्रकट गर्न थाल्नुभयो। हेर्नुहोस्, यसले त राम्रो तपाईँले भने जस्तो अघि पनि बिहान दुई तिनवटा मिडियाका भाइहरू आउँदाखेरि उहाँहरूले पनि यही कुरा गर्नुभएको थियो कि यो इन्डिभिजुअली आफ्ना आफ्ना अभिव्यक्ति आउन थाल्यो, यो राम्रो चाहिँ नि होइन।
अब यो बिचमा चाहिँ मोहराको रूपमा चाहिँ अर्थमन्त्रीज्यू बन्नुभयो। अर्थमन्त्रीलाई चाहिँ बालेन शाहले अलिकति नरुचाएको, असन्तुष्ट भएको, रवि लामिछाने अलिकति अब किनभने राजसभा निर्माणको चाहिँ एउटा कोट पात्र हो नि त स्वर्णिम वाग्ले, उहाँलाई च्यापेको र बालेन शाह चाहिँ अर्थमन्त्रीलाई हटाउनुपर्छ, उहाँले चाहिँ जुन हिसाबले अर्थ मन्त्रालय चलाउनु पर्ने थियो त्यसको अर्थतन्त्र लयमा ल्याउनको लागि चाहिँ समन्वय गर्नुपर्ने थियो, त्यसमा पनि चुक्नुभयो भन्ने विषय आयो नि त।
हो,
त्यो चाहिँ के हो साहब?
धेरै धेरै हो, धेरै धेरै त्यो के अरे अहिले मल खादको बेला किसानमाथि समस्या होइन, तपाईँको धेरै धेरै कुराहरू बाहिर चाहिँ नि आएका छन् अहिले होइन।
हो
अर्थमन्त्रीजीले राहतको प्याकेज बाँड्नु पर्नेमा जनतामाथि करमाथि कर होइन, ट्याक्समाथि ट्याक्स चाहिँ नि थुपार्नुभयो।
हो
अब कर्मचारीले गाडी किन्दा लाखौँ लाखको गाडी किन्दा त्यो ब्याज चाहिँ नि सरकारले तिर्ने भनेको छैन, हो सरकारले तिर्ने भनेको छ, कहाँबाट तिर्ने?
हो
अर्थतन्त्र दबावमा छ भनेर तपाईँ लोन लिनुहुन्छ
हो अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान्छ पनि भन्दै हुनुहुन्छ,
भन्दै हुनुहुन्छ तपाईँ, यो के हो यो? त्यही भएर अलिकति अब यत्रो विश्वको अर्थव्यवस्था बुझेको हाँकेको भनौँ न, एक समय अन्तर्राष्ट्रिय आर्थिक संस्थाहरूमा बसेर काम गरेको व्यक्तिकै विरुद्ध अहिले चाहिँ नि अर्थतन्त्र चाहिँ नि उहाँले नै
बुझेको हो। सेयरमा कारोबार गर्नेहरू आन्दोलित भइरहेका छन्,
त्यही त यो चौतर्फी विरोध भइरहेछ, किन हो? यो त लोकप्रिय सरकार हुनुपर्ने थियो अहिले होइन। आर्थिक चाहिँ नि तपाईँको गतिविधि पनि नागरिक लक्षित हुनुपर्थ्यो होइन, अलिकति राहतका प्याकेजहरू पनि हजुर युवा हो।
युवा मैत्री हुनुपर्ने थियो, युवा मैत्री हुनुपर्ने,
यो धेरै कुराहरूमा खोइ किन हो यो धेरै विद्वान अर्थमन्त्री पायौँ कि हामीले, नेपालको लागि उहाँ सुहाउनु भएन कि, त्यो पनि होला। उहाँले चाहिँ विदेशमै अध्ययन गर्नुभयो, धेरै उतै बिताउनु भयो होइन, त्यहाँको सोचका साथ बजेट ल्याएको हो कि नेपालको माटो सुहाउँदो भएन कि कुन्नी के हो। म त महेशजी हेर्नुहोस्, अर्थतन्त्रको त विद्यार्थी नै होइन, म यो बुझ्दिनँ, तर पनि सामान्य कुरो त होइन, सामान्य कुरो त हो थियो पक्कै
उहाँबाट धेरै अपेक्षा गरिएको थियो नि त होइन। अर्थमन्त्रीको रूपमा चाहिँ उहाँ आइसकेपछि नेपालको अर्थतन्त्र लयमा जान्छ, एउटा आशा लाग्दो ठाउँ बन्छ भन्ने थियो। अहिले व्यवसायहरू पनि आन्दोलित, अब सेयर कारोबारीहरू त अब हामी डुब्ने भयौँ भनेर आन्दोलनमा उत्रेका छन्। अब अन्य सबै पीडाहरू छन्, अब निजामती कर्मचारी पनि आन्दोलित भइरहेका छन्।
हो।
त्यो चाहिँ राम्रो भएन नि डिएसएल।
अहिले करारको त समस्या हिजोबाट समाधान भयो होइन, हिजोबाट त समाधान भयो क्यारे होइन।
हो, करारको
अब धेरै समस्याहरू छन्, धेरै समस्याहरू छन्।
थमथमाउने काम भएको छ, त्यो केही समाधान भएको छैन।
अहिले चाहिँ नि तपाईँको खालि फर the time being मात्रै तपाईँले भने जस्तो थमथमाउने फर the time being होइन, एउटा अलिकति के को न्यानो भन्छ नि होइन, त्यही जस्तो लाग्छ मलाई। तर पनि अब हेर्नुहोस्, एउटा यसरी सरकारको विरुद्धमा एउटा माहौल खडा गर्दै गयो भने त होइन, यो सरकारको पक्षमा हिजो उत्साह देखाएका नागरिकहरू त निराश हुने भयो नि त हेर्नुहोस् होइन। अहिले पनि भन्नुहोस् न, त्यो उत्साह त देखिँदैन नि जुन निर्वाचनको समयमा थियो, साँच्चै छैन नि, हो कि होइन?
हो हो, बिस्तारै बिस्तारै त्यो लेभल घट्दैछ,
त्यो उत्साह घट्दैछ, त्यो त सबैले त्यो त विश्लेषणै गरेर चाहिँ हेर्नुहोस् न, त्यो पारा चाहिँ नि अहिले घटिरहेछ हेर्नुहोस्।
पारो घट्दैछ।
त्यो उत्साह जुन थियो त्यो म चाहिँ नि अहिले देख्दिनँ फेरि। त्यो हामी बाहिर बस्नेहरूलाई अलिअलि थाहा हुन्छ नि, हामी धेरै मान्छेसँग कुरा गर्छौँ, नेताजीहरूलाई फेरि सही सही सल्लाह चाहिँ नि कसैले दिँदै दिन्नन्, सही सल्लाह दिए पनि तपाईँले ग्रहणै गर्नुहुन्न, त्यही भएर पनि सर्वसाधारणले शुभचिन्तकहरूले सही सल्लाह दिँदै दिन्न हेर्नुहोस्। यो कुराहरू धेरै सोचनीय छ हेर्नुहोस्।
हजुर डिएस साहब, अब बेला त्यस्तो आयो र अहिले नै काँध फेर्नुपर्ने बेला कि बालेन शाहको सट्टामा प्रधानमन्त्रीमा रवि लामिछाने र पार्टी चलाउने जिम्मा बालेन शाह, यो मिल्छ? अहिले त्यो बेला आयो, समय हो, यो भयो भने के हुन्छ?
उहाँहरू एक अर्काको बिचमा सहमति भयो भने हामी आश्चर्य नमाने हुन्छ होइन। तर अहिले चाहिँ नि बालेन शाहलाई नै सरकार चलाउने अभिभारा दिने, म चाहिँ नि पार्टी सभापतिकै लागि ठिक छु अहिले भन्ने जुन रविजीको सोच छ नि आजको दिनसम्म होइन। बाहिरी रूपमा त्यस्तो देख्छु है म, भित्री मलाई थाहा छैन, बाहिरबाट मैले कुरा गरिरहेको छु होइन। अब अहिले के बिगारेछ र के होइन, के बिग्रिया छ र अलि उहाँले सांसदहरूको जिज्ञासा के होला। एउटा कुरो महेशजी, मैले सोचेको बेलामा, सम्झेको बेलामा सांसदजीहरूले पनि यो विरोधका कार्यक्रमहरू, विरोधका स्वरहरू एकदमै बाक्लै किन उठाइरहेछन् जस्तो मलाई लाग्छ भने उहाँहरूको प्रधानमन्त्रीज्यूसम्मको चाहिँ नि अप्रोच त हुनै सकेन होइन, भएको छैन क्यारे नि, भेटघाट त हुन्न क्यारे, त्यति हुन्न कि खोइ मलाई थाहा छैन।
हो हो, त्यति र हो
तर मन्त्रीहरूले पनि भेट दिएनन् के। प्रतिनिधि सभाको चाहिँ नि सदस्य भनेको त तपाईँको क्याबिनेट फर्मेसनमा त उहाँहरूले नै मत हालेको हो नि त।
हो
अब एउटा जनप्रतिनिधिले चाहिँ नि जितिसकेपछि होइन, प्रतिनिधि सभाको सदस्यले जनताबाट निर्वाचित भइसकेपछि त जनता त आजको दिनमा पनि त नयाँ जनता त कहाँ छन्, त्यही पुरानो जनता नयाँ भएका त हुन् नि। तर अलिअलि सोचमा परिवर्तन आए तापनि आफ्नो मेरो काम गरिदिनु पर्यो, यहाँ पुल भएन, यहाँ बाटो भएन, यहाँ यो भएन, यहाँ यो भएन भनेर योजना त माग्न जान्छन् होला नि, योजना माग्न जान्छन् होला। अथवा सरकारी कर्मचारी हिजोकै मानसिकतामा छन्, कामै गरेनन्, पुरानै सरकारका चाहिँ नि यी के अरे कर्मचारी हुन्, यिनीहरूले टेर्दै टेर्दैनन्, यिनीहरूमा इमान्दारिता पनि देखिएन, त्यसले गर्दा उसको ठाउँमा अलि राम्रो इमान्दार कर्मचारी ल्याइदिनु पर्यो भनेर चाहिँ नि कार्यालय प्रमुख पनि परिवर्तन गर्न खोजेका होलान् सांसदहरूले। जब तपाईँ मन्त्रालयमा मन्त्रीलाई नै भेट्न पाउनुहुन्न भने जनताले राखेका र प्रशासनिक सुधारका कार्यक्रम जुन उहाँहरूले अगाडि सार्न खोज्नु भएको छ त्यो त पुरा त हुँदैन। त्यही पीडा पनि अहिले ठ्याक्क कहाँ गएर मन्त्रीजीको पीडा पनि, मन्त्रीजीले सिर्जना गर्नुभएको पीडा पनि कहाँ ठोक्या छ प्रधानमन्त्रीजीमा। मलाई त्यस्तो लाग्छ कि हेर्नुहोस्।
हजुर देशमा एउटा गम्भीर विषय आयो नि, प्रधानमन्त्री बालेन शाहले रातिको 12-1 बजे चाहिँ उद्योग मन्त्री गौरी कुमारी यादवलाई हटाउन भनेर सिधै आइजिपीलाई फोन गरेको भन्ने कुरा पनि चर्चामा छ। देशको प्रधानमन्त्रीले कुनै मन्त्रीलाई हटाउन चाह्यो भने सिधै आइजिपीलाई फोन गरेर पक्राउ गर्ने आदेश दिन सक्छ?
मैले यो हिजो कि अस्ति मैले बोलेको छु, प्रधानमन्त्रीज्यू अहिले हाम्रो पद्धति कस्तो छ भन्दाखेरि बेलायतको जस्तो छ कि प्रधानमन्त्री नै सर्वेसर्वा हो, वेस्टमिन्स्टर होइन, प्रधानमन्त्री नै हाम्रो देशमा सर्वेसर्वा हो, सबै अन्तिम निर्णय गर्ने नै उहाँ हो। कोही व्यक्तिमाथि आरोप लागेको छ, उसलाई मुद्दै चलाउने अवस्था आयो, पक्राउ गर्नुपर्ने अवस्था आयो भने त पहिला त सजिलोसँग उहाँलाई मन्त्रीको जिम्मेवारीबाट हटाउन त प्रधानमन्त्रीजीले कसैलाई सोध्नै पर्दैन, खालि एउटा पार्टी सभापतिलाई मात्रै जानकारी दिनुपर्ने होला, नभए कसैलाई सोध्नै पर्दैन। अनि यो कुरो कहाँबाट आयो? म पनि समाचारमा आउँदा म पनि छक्क परेको छु। हेर्नुहोस् त कसरी आयो कि यो समाचार? आइजी साहबलाई उहाँले साँच्चीकै भन्नुभयो र? मलाई त I doubt. हेर्नुहोस् होइन, भन्नै पर्छ भने पनि त उहाँले त गृहमन्त्रीलाई भन्नु होला, तर गृहमन्त्रीलाई पनि भन्ने विषय नै होइन कि यो त।
त्यही कुरा आयो डिआई साहब।
यो त उहाँले पहिला त मन्त्रीको जिम्मेवारीबाट हटाउनु पर्यो नि, अनि बल्ल अनुसन्धान चाहिँ नि सहज हुन्छ भने। कसले यो कुरो ल्यायो कि बाहिर? मलाई पनि बडा अचम्म लाग्छ सुनेरै। हेर्नुहोस्,
तर आयो कसरी आयो भन्दाखेरिमा गौरी कुमारी यादव उद्योग मन्त्रीले चाहिँ यो जुन पेट्रोलियम पदार्थको मूल्य घटाउने कुरामा चाहिँ आफू खुसी गरेको र सरकारसँग सल्लाह नगरिकन घटाएको, त्यसमा चाहिँ बालेन शाह असन्तुष्ट भएर रातारात नै आइजिपी दानबहादुर कार्कीलाई फोन गरेर उहाँलाई पक्राउ गर्न चाहिँ आदेश दिएको।
पेट्रोलियम मूल्य
त्यो कुरा गृहमन्त्री र उसलाई पनि थाहा नभएको। पछि आइजिपीले चाहिँ गृहमन्त्री र रवि लामिछानेसँग कुरा भएपछि अहिले यस्तो गर्न हुँदैन भनेर यो विषय रोकिएको भन्ने कुरा आइरहेको छ साहब।
एउटा के छ भन्दाखेरि मूल्य समायोजन गर्दा प्रधानमन्त्रीज्यूलाई जानकारी नदिनु भनेको मन्त्रीको गैर जिम्मेदारपन हो, हो कि होइन?
यदि त्यस्तो हो भने चाहिँ
पेट्रोलमा मात्रै 20-20 रुपियाँ कम भएको छ होइन र?
हो हो
भयो नि, बढ्न त 40 बढ्यो, कम हुने बेलामा के अरे बढ्न त 70 बढ्यो टोटल अङ्कमा, घट्ने बेलामा 20 मात्रै घट्या छ।
हो।
एकै रुपियाँ घट्ने भए पनि मुलुकको कार्यकारीलाई थाहा दिन पर्छ कि पर्दैन? पर्छ नि। त्यो मन्त्रीको चाहिँ नि भूमिका ठिक भएन हो, त्यो बापत केही हो, त्यही भएर मन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने हो भने पहिला त प्रधानमन्त्रीज्यूले एक मिनटमै उहाँलाई हटाउन सक्नुहुन्छ। हटाउने बित्तिकै त अनुसन्धानको लागि त मार्ग चाहिँ खुलिहाल्छ नि, त्यसमा कुनै गाह्रै छैन, खालि पार्टी सभापतिज्यूलाई जानकारी दिनु पर्यो।
भनेपछि प्रधानमन्त्रीले सिधै आइजिपीलाई फोन गर्ने कुरा चाहिँ यो राम्रो होइन। यदि त्यस्तो हो भने
खै मलाई त सुन्दा पनि कता कता होइन कि जस्तो लाग्यो मलाई त। हेर्नुहोस्,
आफ्नै क्याबिनेटको मन्त्री फेरि आफैले बनाउनु भएको गौरी कुमारी यादवलाई।
उहाँले नै हटाउन सक्नुहुन्छ नि एक मिनटमा भने, तेरिका एक मिनटमा उहाँले नै हटाउन सक्नुहुन्छ भने।
डाइ साहब, अब सरकारमाथि जो प्रश्न उठिराखेको छ नि, यो चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ सरकारमाथि नै सांसदले अब अमरेश कुमार सिंहले के भन्नुभएको छ भने अब देश दुर्घटनातिर जाँदैछ भन्ने अमरेश कुमार सिंहको कुरा छ। उता महन्त ठाकुरले हिजो राष्ट्रिय सभाको बैठकमा उभिएर बालेन शाह नेपालको चाहिँ हिटलर हुन् भनेर उहाँले बालेन शाहलाई नेपालको हिटलरको संज्ञा दिनुभयो। बालेन शाह नेपालका हिटलर हुन् त डाइ साहब? महन्त ठाकुरको यो कुरा
त्यत्रो सिनियर नेताज्यूले होइन कसरी भन्नुहुन्छ त्यो कुन्नी? हिटलरको अर्थ त ठुलो छ के होइन, त्यो किन उहाँले हिटलर कसैलाई नसोध्ने, आफ्नै आफ्नै हिसाबले काम गर्ने भन्ने अर्थमा उहाँले लिनुभयो कि कुन्नी होइन?
हो
कसैलाई नसोध्ने, निर्णय आफै लाद्दै जाने, उही गिरफ्तारीहरू भइरहेछन् नि, त्यही कुरालाई लिएर भन्नुभयो कि गिरफ्तारी त 24 घन्टाभन्दा बढी त सरकारले कसैलाई तपाईँलाई मलाई त राख्न त सक्दैन।
हो।
24 घन्टा बढी राख्नु पर्यो भने त तपाईँको मेरो विरुद्धमा त प्रमाण जुटाउनु पर्ला नि कोर्टमा पेस गर्न त होइन? भनेपछि कोही मुद्दाको सम्बन्धमा कसैलाई गिरफ्तार गर्यो भने त त्यो मुद्दा अगाडि बढ्न सक्ने त्यो प्रमाण त हुनु पर्ला नि। त्यसले गर्दा अब त्यो कुरालाई लिएर महन्त ठाकुर जस्तो व्यक्तिले भन्नुभयो कि कुन्नी मलाई त थाहा छैन, तर अलिक बढी नै बोल्नुभयो जस्तो लाग्यो
मधेसकै पुत्र प्रधानमन्त्री भएको छ, उहाँहरू मधेसकै लागि राजनीति गर्नुभयो, आज बालेन शाहलाई उहाँहरू हिटलर भन्नुहुन्छ, यो चाहिँ के हो?
मलाई। त्यो शब्द चयन चाहिँ नि अलि भएन, त्यसलाई अर्कै रूपमा पनि नेपालको त्यो शब्दको सट्टा अर्कै हिसाबले पनि सम्बोधन गर्न सक्नुहुन्थ्यो।
नेपालको हिटलर भन्नुभयो उहाँले।
अहिले नै त्यो भनिहाल्नुपर्ने त्यो उहाँले हतारो गर्नुभयो जस्तो लाग्छ मलाई।
उहाँहरू मधेसको चाहिँ पुत्र प्रधानमन्त्री हुँदा उहाँहरूले मधेसको चाहिँ समस्या समाधान गर्छ भने कति राजनीति गर्नुभयो साहब?
अझ मैले त तपाईँले कस्तो अहिले सान्दर्भिक कुरा, मैले त साँच्चै महन्त ठाकुरजी एकचोटि नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने सोच राखेको थिएँ मलाई, किनभने एउटा घटनाले मलाई असाध्यै ऊ गर्यो कि तपाईँको उहाँमाथि अझ त्यो सम्मान गर्ने मलाई ऊ भयो कि। म महोत्तरीमा एसपी थिएँ, उहाँ उप प्रधानमन्त्री र भौतिक पूर्वाधार अथवा केही मन्त्रालय जस डिप्युटी पिएम पनि हुनुहुन्थ्यो त्यो बेला, गिर्जाबाबु हुनुहुन्थ्यो। उहाँ महोत्तरी आउनुभयो। महोत्तरी आएपछि मैले थाहा पाएँ उहाँ 12 कि 14 दिनको लागि ससुरालीमा चाहिँ नि बस्न आउनुभएको अरे। ससुराली कहाँ थाहा छ? भिट्टा मोड, इन्डियामा, हाम्रै बोर्डरसँग जोडिएको। म गएँ, म त जानु पऱ्यो नि, उप प्रधानमन्त्री जहाँ गएँ म, आउनुहोस् एसपी साहब बस्नुहोस् भन्नुभयो। अहिले जुन कोठामा अहिले म तपाईँ र म बसेर इन्टरभ्यू लिइरहेको छौँ होइन, यो 3 खण्डको एक खण्ड मात्रै त्यो कोठा थियो। यो कोठालाई 3 खण्डको एक खण्ड मात्रै थियो त्यो कोठा, एउटा खाट मात्रै अट्थ्यो र म बस्ने एउटा यस्तै कुर्सी मात्रै अट्थ्यो। त्यहाँ 13 दिन कि 12 दिन बस्नुभयो, कसैलाई भेट्नु पनि भएन। एउटा सादगीपूर्ण जीवन बिताउनु भयो उहाँले होइन। के खानुहुन्थ्यो, कसरी सुत्नुहुन्थ्यो, उहाँलाई त्यो बेलामा 12 दिन कति सकस भयो मलाई थाहा छ त्यो कुराहरू। त्यो कुराहरू उहाँसँग व्यक्तिगत कुरा म भन्दिनँ होइन। भनेपछि त्यो त्यसरी राजनीति गरेर आएको व्यक्ति हो कि उहाँ होइन। तर उहाँले पनि सोचे जस्ती सर्भिस मधेसका जनतालाई दिनै सक्नु भएन। उहाँ पनि चक्रव्यूहमा फस्नुभयो। उहाँ हेर्नुहोस् त कस्ता कस्ता पात्रबाट घेरिनुभयो। यही हो कि टिम राम्रो भएन भने व्यक्ति जतिसुकै आदर्शको राजनीति गरेको व्यक्ति होस् न, उहाँलाई कसैले बेइमान भन्न सक्छ नेपालको राजनीतिमा? सक्दैन नि।
हो।
त्यस्तो पात्र पनि आज एउटा क्षेत्रमा चाहिँ सीमित हुनुभयो, राष्ट्रिय नेतै हुन सक्नु भएन क्या उहाँ।
तर उहाँहरू नै अहिले बालेन शाहलाई असफल बनाउन लाग्नु भएको छ। उता अमरेश कुमार सिंह अब चाहिँ देश दुर्घटनातिर जाँदैछ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
अब होइन गाह्रो छ, अब सबै भन्छन्। अब अवसर नपाउनेले अहिलेका सरकारलाई अब आलोचना गरेकै छन्। फेरि हेर्नु न, यो सरकार असफल भइसक्यो, यो सरकार ठिक छैन, तानाशाही हो भन्ने व्यक्तिको चाहिँ नि त्यो पात्रहरू कस्ता छन् तपाईँले पनि चिनिहाल्नुभयो नि त। राम्रा सज्जन व्यक्तिबाट कहिले आएको छ केही कुराहरू? सज्जन व्यक्तिहरू त हेरिरहेछन् के, प्रधानमन्त्री अझै कसरी अगाडि बढिराख्नु भएको छ हेरिरहेछन् के। अहिले नै ती व्यक्तिहरूले हतारो गरिसकेका छैनन् के। हेर्नुहोस् सरकारको काम कारवाहीलाई लिएर।
देश अब अन्त्यमा छौँ हामी।
हजुर,
अन्त्यमा चाहिँ अब यो हरेक कुरा सरकारले गर्न खोजेको जस्तो देखिन्छ, तर सबै कुराहरू चाहिँ न्यायालयबाट उल्टिराखेका छन् कि सरकारले अब सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भन्यो, न्यायालयले के भन्यो भने अहिले सुकुम्बासी बस्ती सबै खाली नगर, यो रोक भन्यो। अब ट्रेड युनियन विद्यार्थी सङ्गठन खारेज गर्ने भन्यो, त्यो पनि अहिले तत्काल चाहिँ त्यो नरोक्नु, खारेज नगर्नु भन्ने फैसला गर्यो। अब 62-63 यताको उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न आयोग बनाइएको थियो, त्यो आयोगलाई पनि अब काम नगर्नु, काम अगाडि नबनाउनु, नरोक्नु, सम्पत्ति कसैको छानबिन नगर्नु भन्यो न्यायालयले। अब यहाँ पूर्व न्यायाधीशहरूको पनि सम्पत्ति विवरण चाहिँ अब यो छानबिन नगर्नु भनेर हिजो फेरि फैसला दियो न्यायालयले। सबै कुरामा न्यायालयको अङ्कुश जो लागिरहेको छ फैसलाबाट, यो चाहिँ के हो?
यस्तो छ महेशजी, कुनै पनि मुद्दा तपाईँले भनेको मुद्दाहरू त अन्तिम फैसला त होइन नि। अन्तिम फैसला त साँच्चीकै सरकारले गरेको निर्णय जायज हो त भनेर हेर्ने होला नि त कोर्टले त हेर्ने होला नि त होइन। डकुमेन्टहरू झिकाएर सम्बन्धित व्यक्तिहरूलाई, पदाधिकारीहरूलाई, महानुभावहरूलाई झिकाएर सोध्ने होला नि त पहिला। अन्तिम टुङ्गो त होइन नि त यो त। अदालतले अन्तिम टुङ्गो त सबै कुराहरू, सबै पक्षको कुराहरू बुझेपछि होला नि त। संविधान हेर्ने होला, प्रचलित ऐन कानुन हेर्ने होला होइन, व्यवस्था के छ, सरकारका बेला बेलाका चाहिँ नि नजिरहरू के छ, निर्णयहरू के छ, त्यो हेर्ने होला नि त। त्यसले गर्दा अहिले सबै कुराहरू रोकियो, यो चाहिँ नि फाइनलै गरिसक्यो भन्ने अर्थमा यसलाई बुझ्न हुन्न हेर्नुहोस्। किनभने अदालतले यी सबै विषय, जुन जुन विषय तपाईँले भन्नुभएको छ, कुनै चाहिँ नि सर्वोच्चको फुल बेन्चले के अरे पूर्ण इजलासले हेर्ने भनेको छ, कुनै कुरा अन्य होला भनेपछि यसलाई चाहिँ अन्तिम निर्णय हो भनेर बुझ्न चाहिँ नि हुन्न।
हो।
अदालतले गर्ने अन्तिम निर्णय चाहिँ बाँकी नै छ, त्यो बेलासम्म चाहिँ हेर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।